नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 19 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः हिजो र अस्ति पूर्णिमा र हिजोको दिन बिहारमा जलपान भोजन दानको कार्यक्रम रहेको हुनाले हामीले हलबाट नेपाल भाषाबाट केही देशनाहरू गरे। तपाईहरूले सुन्नु पनि भएको होला। र हामीले अस्तिको शनिबार 16 गते त्रिबोधि विपश्यना ध्यान केन्द्रमा वृक्षारोपण पनि हामीले गरेका थियौँ र त्यस वृक्षारोपणमा त्रिबोधि सदस्यहरू प्रत्यक्ष रूपमा पनि सहभागी भएकाहरू छन्, थुप्रै सहभागी भए र सहभागी हुन नसकेका उपासक उपासिकाहरूले वृक्षारोपणको लागि श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको थियो। त्यही श्रद्धा दानले हामीले सबैलाई पुण्य प्राप्त होस् भनेर अलिअलि भए पनि पुण्य प्राप्त गर्न सकोस्, हैन, कुशल चेतना अभिवृद्धि होस् भन्ने हेतुले हामीले उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि स्वीकारेर वृक्षारोपण गरेका थियौँ। र कति उपासक उपासिकाहरूले त स्वयं आफै उपस्थित भएर वृक्षहरू पनि लिएर आउनुभयो, आफ्नै हातले रोपेर पनि जानुभयो, वृक्षारोपण गरेर पनि जानुभयो, हैन। अब कति उपासक उपासिकाहरूले त अब कार्यव्यस्तताको कारणले गर्दाखेरि आफू उपस्थित हुन नसके पनि वृक्षहरू पठाउनु भएको थियो, वृक्षारोपणको लागि वृक्षहरू पनि पठाउनु भएको थियो। यसरी शनिबारको दिनलाई हामीले वृक्षारोपणमय दिवसको रूपमा हामीले मनाए। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा थुप्रै वृक्षारोपणहरू गरियो, 108वटा जति वृक्षारोपणहरू पनि गरियो होला, थुप्रै थियो। अब गनेर साध्य भएन त्यहाँ चाहिँ। अब उपासक उपासिकाहरूले पनि आफूसँगै हैन बोकेर आउने उपासक उपासिकाहरू पनि थिए, अब पठाउने विचार वृक्षहरू पठाउने उपासक उपासिकाहरू पनि थिए। र वृक्षारोपण साँझको समय गर्नुपर्ने भएको हुनाले विशेषतः वृक्षारोपणको लागि साँझको समय चाहिँ उपयुक्त छ। त्यही हिसाबले हामीले साँझको समयलाई रोजे र सकेसम्म हामीले चाहिँ थुप्रै वृक्षहरू रोपेर आए, हैन। अब अलिकति झारसारहरू फरानी गरेर पनि रोप्नुपर्ने अवस्था छ। र अब आउने शनिबार पनि हामी वृक्षारोपण गर्छौँ। शनिबारको साँझको दिनमा हामी यतापट्टि सिद्धिमङ्गल विहारबाट भोजन पश्चात दिउँसोतिर यहाँबाट गइसकेपछि करिब करिब 2 बजेतिर हामी यहाँबाट 1 बजे मात्र गए पनि 2 बजेतिर त अवश्य पनि पुग्छ होला। 2 बजेबाट यताउता गरियो भने 3 त बज्छ होला हैन। र 3 देखि 5 बजेसम्म चाहिँ हामी वृक्षारोपण गर्ने कार्यक्रम राख्नु पर्ला। केही वृक्षहरू अझै पनि बाँकी छन् त्यहाँ चाहिँ। अब ठाउँ निर्धारण पनि गर्नुपर्ने हुँदो रहेछ। अनि सिमानामा पनि अलिकति झारहरू फरानी गरेर यताउता गरेर वृक्षहरू चाहिँ रोप्नु पर्ला। अब आउने शनिबार पनि हामी वृक्षारोपण नै गर्छौँ। अब त्यस वृक्षारोपणको लागि साथ सहयोग दिनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हैन, र सबैको हाटेमालो को साथ सहयोगले अस्तिको त वृक्षारोपण पनि बडा धार्मिकमय तरिकाले सम्पन्न भयो। त्यसको लागि त सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ, भगारी भगारी नै साधुवाद छ। जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुभयो र जसले साधु अनुमोदन गरे उहाँहरूले त अवश्य पनि पुण्य प्राप्त गर्ने नै भयो। र आगामी शनिबार, आज हाम्रो मंगलबार भयो, अलिकति बाँकी छ रोप्ने बिरुवाहरू अझै बाँकी छ। तपाईहरुसँग पनि छ भने चाहिँ अब फलफुलहरू, फुलहरू त अब पछि फेरि रोप्नै पर्छ, वृक्षहरू त धेरै रोप्नुपर्छ, अब फुलहरू पनि रोप्नुपर्छ। फुलहरूको विषयमा चाहिँ पछि मात्रै विचार गर्नु पर्ला। धेरै स्याहार सुसार गर्नको लागि अहिले समय नभएको हुनाले हामीले चाहिँ अहिले वृक्ष फुलहरू पनि वृक्ष फुल हो के, रुखमा फुल्ने फुलहरू हैन, त्यस्ता त्यस्ता फुलहरू मात्रै हामीले रोपेका छौँ। टन्नै बाँकी छ ठाउँहरू त अब चारैतिर रोप्नु पर्दाखेरि त धेरै नै रोप्नु पर्ने छ, अझै पनि बाँकी छ। र आउँदो शनिबार पनि साँझको समयमा हामीले चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम योजना गरेका छौँ। तपाईहरू पनि सहभागी हुनुहोला है त, पुण्य सञ्चय गर्नुहोला। होइन भने फेसबुकमा फोटो आउँछ, भिडियो आउँछ, तपाईहरूले साधु अनुमोदन गरिदिनु होला। त्यो साधु अनुमोदनले पनि धेरै पुण्य प्राप्त हुन्छ। र अहिले कुरा गरौँ हाम्रो चाहिँ बौद्ध दर्शन, बुद्ध दर्शन अनुसार हैन, भगवान बुद्धको शिक्षा अनुसार वृक्षारोपण भनेको चाहिँ विशेषतः कतिको महत्त्वपूर्ण छ, यसका फाइदाहरू, यसले दिने आदर्शहरू के के हुन् भन्ने कुराहरू पनि बुद्ध धर्म अनुसार हामीले धेरै कुराहरू सिक्न सकिन्छ हैन। अब हुन त हामीले देशना पनि गरिसकेका छौँ कि भगवान बुद्धको जीवन नै तपाईको रुखमुनि प्रकृतिमा हैन, एउटा प्रकृतिमै उहाँको जन्म, प्रकृति उहाँको चाहिँ अन्त भएको थियो। र जीवनमा पनि तपाईको प्राय गरेर जीवन त तपाईको प्रकृतिमै बिताउनु भएको थियो। हुन त उहाँले चाहिँ अब 29 वर्षसम्म त दरबारमै बिताउनु भयो। यद्यपि दरबारमै बस्दाखेरि पनि उहाँ प्रकृति प्रेमी पनि हुनुहुन्थ्यो हैन। तपाईको बगैँचामा घुम्ने, खेल्ने हैन, यस्तो त उहाँ चाहिँ दरबारमा हुँदै गर्दाखेरि पनि प्रकृतिमै तपाईको रमाउने हैन, त्यस्तो स्वभावको हुनुहुन्छ। प्रकृतिबाट केही कुराहरू सिक्ने, प्रकृतिप्रति कृतज्ञ हुने उहाँको चाहिँ सानै बाल्यकालदेखि नै अब त्यस्तो स्वभावहरू त थियो नै। तपाईहरूलाई थाहै छ कि बाल्यकालमा प्रकृतिमा घुम्ने, यानि कि उद्यानमा घुम्ने, खेल्ने, हुर्किने, बर्किने सबै कामहरू भइरहेको सन्दर्भमा बाल्यकालमा एउटा घटना पनि घटेको थियो नि त। देवदत्तले तपाईको धनुष बाणले हानेर एउटा हंसराजलाई चाहिँ उडेर जाने के जल हंस भनेर त्यो उड्ने हाँसहरू पनि हुन्छ नि त।
त्यस्ता हाँसलाई चाहिँ धनुष बाणले हानेर झारिदियो नि त त्यो देवदत्तले, हैन। अब देवदत्त चाहिँ बाल्यकालदेखि नै हात हतियारसँग रमाउने खाले, हैन। अरूलाई चाहिँ त्यसरी चाहिँ उडिरहेको हाँसहरूलाई धनुष बाणले हानेर, हैन, झारेर खुसी हुने के तपाईँको त्यस्तो खालको स्वभाव थियो। त्यही बेला देवदत्तले जब धनुष बाणले हानेर एउटा चाहिँ हंसराजलाई तपाईँको चाहिँ उडिरहेको हाँसलाई धनुष बाणले हानेर खसालिदियो, हैन। त्यति बेला सिद्धार्थ कुमार पनि उद्यानमा, हैन, खेलिरहनु भएको थियो, तौलिरहनु भएको थियो, हैन। उद्यानमा चाहिँ अलिकति प्रकृतिसँग भिज्दै हुनुहुन्थ्यो हाम्रो सिद्धार्थ कुमार भगवान बुद्ध पनि, हैन। ठ्याक्कै उहाँले चाहिँ देख्नुभयो उडिरहेको हाँसलाई चाहिँ तपाईँको देवदत्तले धनुष बाणले हानेको चिज, त्यो धनुष बाणले लागेर त्यो हाँस त उड्न सकेन, रगत्याम्म भएर त्यहाँबाट झरे, बगैँचामा खस्यो। सिद्धार्थ कुमार चाहिँ दौडेर गएर हाँसलाई समात्यो। हाँसलाई समातिसकेपछि अब चाहिँ यसो हेर्छ त हाँस त मर्नु कि बाँच्नु भइरहेको अवस्थामा सिद्धार्थ कुमारले चाहिँ मैत्री करुणा राखेर त्यस्तो दुःखलाई त हेर्न नसकेर त्यो धनुष बाण झिकिदियो, हैन। रगत आइरहेको त्यो घाँसलाई चाहिँ रगत बन्द गरिदियो हातले चाहिँ, हैन। अब के के गर्नु उपाय मिल्छ त्यो त्यो गरे। त्यति बेला देवदत्त आएको थियो नि त। त्यो हाँस मैले चाहिँ धनुष बाणले हानेर झारेको, मैले खसालेको, खोइ मलाई देऊ, मैले मारेको हो भन्न थाल्यो। तर चाहिँ सिद्धार्थ कुमारले देवदत्तलाई त्यो हाँस दिएन। तिमीले त यो हाँसलाई मार्न खोजेको, मैले अब यो हाँसलाई बचाउँछु, हैन। कसैलाई त्यसरी चाहिँ हत्या हिंसा गर्नु राम्रो होइन, कसैको जीवन हत्या गर्नु उचित होइन, हैन। हामीले त सबैसँग मैत्री करुणा राखेर जिउनु पर्छ। तिमीले मार्न खोज्यौ, म अब यसलाई बचाउँछु, म तिमीलाई दिन्न, तिमीलाई दियो भने त यो मारिहाल्छौ। कसैको जीवनलाई त्यसरी चाहिँ मार्ने अधिकार कसैसँग पनि छैन। तिमीलाई यो दियो भने तिमीलाई त मारिहाल्छौ, मैले यसलाई बचाउनको लागि बाण पनि मैले झिकिसकेँ, तिमीलाई म कसरी दिन्छु, दिँदैन म। ए मैले चाहिँ धनुष बाणले झाडेको हो यो हाँसलाई, मैले पो पाउनुपर्छ, तिमीले तिम्रो भनेर पाउँछ, खोइ ल्याऊ। देवदत्तले त्यसै भन्यो होला। सिद्धार्थ कुमारले दिएन। म त दिन्न, म यसलाई बचाउन चाहन्छु, त्यसैले यो हाँस त मसँगै हुनुपर्छ। मैले चाहिँ धनुष बाण हानेर मैले खसालेको मेरो पो हुनुपर्छ। सिद्धार्थको तिमीले मार्न खोजेको मर्नु त मरेको छैन नि यो हाँस, हैन, मर्नु त मरेको छैन, यसलाई त अब चाहिँ म बचाउँछु भनेपछि यसलाई बचाउनुको निमित्त त म बचाउन खोज्ने भएपछि त मैले पो लिनु पर्यो त। यो दुवै बीचमा विवाद भयो। त्यो विवाद दरबारसम्म पुग्यो। यो हाँस कसको अधिकार रह्यो त अब? त दरबारसम्म यसरी तपाईँको चाहिँ विवाद चर्किसकेपछि अन्तत अब न्यायालय हुन्छ नि त। शुद्धोदन महाराजले पनि न्यायालयले जस्तो हैन निर्णय गरिदिन्छ त्यस्तै होस्। शुद्धोदन महाराज त्यस्तो तपाईँको न्यायप्रेमी राजा हैन, आफ्नो छोरोले भनेपछि, आफ्नो राजकुमारले भनेपछि राजकुमारलाई दिए भइगयो नि भनेर निर्णय पनि गरिदिनु भयो। अब यो हाँस कसको अधिकारमा रहन्छ त? देवदत्तले धनुष बाणले हाने, झारिदियो, उसले मार्न खोजेको, तर हाँस त मरेन। त्यो हाँसलाई अब सिद्धार्थ कुमारले बचाउन खोज्यो, उसको हातमा छ। अब यो चाहिँ कसको हुन्छ? त्यसपछि कपिलवस्तु त्यति बेलाका न्यायालय साँच्चैकै उत्कृष्ट रहेछ भन्ने कुरा प्रमाणित हुन्छ के त्यो घटनाले। त्यहाँ कस्तो एउटा चाहिँ निर्णय भइदियो त भन्दाखेरि जीवन भनेको बचाउनेको अधिकार हुन्छ, हत्या गर्नेको जीवन, हत्या गर्नेलाई जीवनको अधिकार हुँदैन। जसले जीवनलाई बचाउँछ नि जीवनको अधिकार उसैलाई हुन्छ भनेर अन्तत अब देवदत्तले त्यो हाँसलाई मार्न खोजेको, अब सिद्धार्थ कुमारले बचाउन खोजेको। अब त्यो हाँसको जीवन चाहिँ कसको अधिकारमा रह्यो त? सिद्धार्थ कुमारको। यसरी सिद्धार्थ कुमारले तपाईँको चाहिँ हाँसलाई नयाँ जीवन अभय दान गर्नुभएको थियो। दिँदै दिएन नि देवदत्तलाई त, तिमीले त मार्ने मार्छ यसलाई, कहाँ त्यसरी मार्नुहुन्छ? प्राणीहरूको सबैको जिउने अधिकार त्यसरी खोज्नुहुन्छ हैन? तिमीसँग धनुष बाण छ भन्दैमा त्यो हाँस भन्दा पनि तिमी बलियो छ भन्दैमा तिमीले त्यसलाई मार्न पाउँछ। तिमीभन्दा पनि यहाँ थुप्रै बलिया बलिया मान्छेहरू होला नि त। त्यसो भए तिमीलाई पनि ती बलिया बलियाहरू त्यसरी नै मार्न धनुष बाणले हानेर तिमीलाई मार्यो भने के तिम्रो जीवनको अधिकार उनीहरूकै हुन्छ त? आदि इत्यादि विषयमा त्यहाँ छलफल भयो नि हैन। यसरी बच्चैदेखि सिद्धार्थ कुमार चाहिँ मैत्री करुणा त थियो नै, तपाईँको चाहिँ एउटा चाहिँ सबैको जिउने अधिकार हुनुपर्छ। यो धरती भनेको मान्छेहरूको मात्रै होइन, यहाँ जन्मिएका किरा फट्याङ्ग्रादेखि लिएर जलचर थलचर गगनमा उड्ने चराहरूदेखि लिएर तपाईँको चाहिँ बोट बिरुवा वृक्षहरू सबैको हुनुपर्छ। त्यसरी एउटा रुख पनि हामीले काट्दाखेरि पनि सोच विचार पुर्याएर काट्नुपर्छ हैन। उनीहरूको अधिकारै हनन हुने गरी तपाईँको चाहिँ त्यहाँ वृक्ष उम्रिएको छ, उसको पनि त धरती हो। त्यसैले चाहिँ तपाईँको चाहिँ भगवान बुद्ध सानै बेला बच्चै बेलादेखि नै तपाईँको प्रकृति प्रेमी पनि थियो। बगैँचामा घुमिरहेको डुलिरहेको त्यो समयमै त्यो घटना घटेको नि त। त्यो बगैँचामा टहल्ने डुल्ने खेल्ने क्रममै भएको त्यो घटना चाहिँ भगवान बुद्धले चाहिँ त्यसरी चाहिँ सबैलाई जिउने अधिकार दिनुपर्छ, जिउने ठाउँ दिनुपर्छ हैन। सबैको जिउने अधिकार छ यो संसारमा। यो संसार भनेको मनुष्यहरूको मात्रै होइन भन्ने सोच विचार चिन्तनले ओतप्रोत भएको थियो भगवान बुद्ध, त्यस्तो थियो हैन। अब किन उहाँ चाहिँ प्रकृति प्रेम भयो? जन्मै तपाईँको वृक्षमुनि भएको, सालको वृक्षमुनि भएको थियो। त्यति बेला त लुम्बिनी तपाईँको सालको वृक्षले भरि भराउ थियो नि त, अहिले पो छैन त तपाईँको चाहिँ। अब सरकारले त्यही बुझेर रोपिदिनु पर्ने त हो नि। अब लुम्बिनी विकास कोषको उपाध्यक्ष विमलो पण्डे भइदिएको भए त सालको वृक्ष रोप्थ्यो नि त, रोप्दैन, रोप्नु पर्थ्यो। सुन्नेहरूले रोपिदिए हुन्छ। वैशाख पूर्णिमाकै दिनमा रोपे पनि हुन्छ, अहिले तपाईँको बेलामा पनि रोपे पनि हुन्छ। रोप्नु चाहिँ रोप्नुपर्छ त्यहाँको चाहिँ। अब अन्यहरू रोपेर त्यो बगैँचा जस्तो बनाउन त बनाइरहेको छ होइन, तैपनि त्यहाँ धेरै रुखहरू छैन नि, नभएको चाहिँ होइन, फेरि रुखहरू छन् छन त, तैपनि चाहिँ बगैँचा तपाईँको उद्यान होइन, सालोद्यान भन्छ नि त तपाईँको चाहिँ साल वृक्षको उद्यान हो नि त त्यो। अरू अरू पनि वृक्ष होला, तर विशेषतः तपाईँको सालको वृक्ष, भगवान बुद्ध जन्मिनु भएकै सालको वृक्ष मुनि, सालकै वृक्षहरू रोप्नुपर्छ भन्ने मान्यता चाहिँ राख्छु होइन। त यसरी भगवान बुद्धको बुद्धत्व प्राप्ति र महापरिनिर्वाणसम्म पनि वृक्ष मुनि नै भन्नुभएको थियो नि त। थुप्रै जीवनकालमा त्यत्रो उपदेशहरू दिए होइन, धेरैभन्दा धेरै उपदेशहरू विशेषतः भगवान बुद्धले चाहिँ तपाईँको देशनाहरू गर्नुहुन्छ बिहारमा अष्टमी पूर्णिमा होइन, भिक्षुहरूको लागि कति कति देशनाहरू गर्नुहुन्थ्यो। रुखमुनि बसेर नै देशना गर्नुहुन्थ्यो, रुखमुनि बसेर नै देशना गर्नुहुन्थ्यो। र भगवान बुद्धको धर्म पनि जसरी प्रकृति सबैलाई चाहिन्छ, यो धर्म त्यो धर्म, यो जात त्यो जात, यो ठुलो यो सानो भनेर चाहिँ प्रकृतिले कसैलाई भेद गर्दैन नि, पक्षपात गर्दैन नि, काखा पाखा गर्दैन नि होइन। सबैलाई प्रकृतिले समान व्यवहार गर्छ होइन। प्रकृति भनेको सबैलाई चाहिन्छ, त्यो सत्य हो के। र भगवान बुद्धको धर्म पनि वास्तविक रूपमा प्रकृतिसँगै ओतप्रोत भएको धर्म हो। जसरी प्रकृति सबैको लागि चाहिन्छ, भगवान बुद्धको शिक्षा पनि सबैको लागि चाहिन्छ। जस्तै घाम, पानी, हावा, हुरी नचाहिने यो संसारमा कोही छ हैन? बुद्ध धर्म मान्नेहरूलाई, हिन्दू धर्म मान्नेहरूलाई, क्रिस्चियन धर्म मान्नेहरूलाई, मुस्लिम हैन, जैन, शैव हैन, जो जो छन्, प्रकृतिको आवश्यकता सबैलाई त्यत्तिकै छ हैन। त जसरी यो प्रकृतिको नियममा सबै बाँडिएको छ, त्यसरी नै भगवान बुद्धको धर्म पनि प्रकृति जस्तै हो। तपाईको सबैलाई उत्तिकै आवश्यक छ। प्रकृतिले जसरी चाहिँ सबैलाई बाँडिएको छ, भगवान बुद्धको धर्मले सबैलाई बाँडिएको छ। त्यसैले सबैलाई आवश्यक छ। भगवान बुद्धको शिक्षा भनेको आवश्यक नहुने भनेको यो जीवनमा कोही पनि छैन तपाईँको। त्यसैले उहाँले धेरैपल्ट धेरै ठाउँमा बारम्बार यो प्रकृतिका उदाहरणहरू दिएर उहाँले चाहिँ धर्मदेशना गर्नुहुन्छ। धर्मदेशना गर्नुहुन्छ। पानी बगिरहेको छ भने पानी त बगिरहेको छ, निस्वार्थ भावले उसले पिउँदैन, संसारलाई हैन सिचिएर सबैलाई तिर्खा मेटाएर है उर्वरा भूमि बनाएर बग्छ नि त खोलाहरू, निस्वार्थ भावले। वृक्षहरूमा फल फल्छ, आफूले खाँदैन, सबैको चाहिँ भोग मेटाउँछ, सबैलाई तृप्त बनाउँछ नि त वृक्षहरूले पनि। कति निस्वार्थ छ तपाईँको प्रकृतिले। तपाईँको चाहिँ अब विशेषतः जीवन र प्रकृति भनेको त एकदमै तपाईँको नङ र मासु जस्तै छ नि त हैन। अब प्रकृतिसँग त जीवन अलग रहन सक्दैन। हामीले श्वास फेर्ने सबै प्रकृतिको then हो नि त। प्रकृति नभएको भएर श्वास कसरी फेर्छ हैन? प्रकृतिका नियमहरू हुन्छ तपाईँको, त्यो नियमले हामीलाई फेरि अनित्य दर्शाइरहेको हुन्छ, अनित्य बोध गराइरहेको हुन्छ। प्रकृतिसँग त सिक्ने धेरै कुराहरू छन् त। त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ हाम्रो यो जीवनमा रोग व्याधिहरू आयो भने पनि प्रकृतिले जडीबुटी दिन्छ हामीलाई। तपाईँको शरीरमा लाग्ने रोगहरूको ओखती सबै जडीबुटीहरू प्रकृतिमा पाइन्छ तपाईँको चाहिँ। यो प्रकृतिले तपाईँहरूको लागि आशीर्वाद दिएको हो। त्यो वास्तवमा जडीबुटीहरू भनेको प्रकृतिको आशीर्वाद हो। फलफुल त दिन्छ नै तपाईँको। अब त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ कति प्राणीहरू छन् नि, हामी मान्छेहरूले पो फरानी गर्छ त, जङ्गलहरू फरानी गर्छ त। वास्तवमा त्यो जङ्गलहरू, रुखहरू, पातहरू, यो सबै प्रकृति भनेको चाहिँ प्राणीहरूको आश्रय लिने ठाउँ पनि हो नि त हैन। आश्रय लिने ठाउँ हो नि। जङ्गलमा कति प्राणीहरू बस्छन् तपाईँको चाहिँ। मान्छेहरू यो सहरमा भन्दा पनि जङ्गलमा कति हुन्छ प्राणीहरू, ल हेर्नुहोस् त। अब जङ्गलमा त्यो पानीमा त्यो भिर पाखा हैन, त्यहाँ त्यहाँ त कति बस्छ त मान्छे, त्यो प्राणीहरू त। उनीहरूको पनि छुट्टै संसार हुन्छ नि त, छुट्टै संसार हुन्छ नि त। प्रकृतिको कारणले गर्दाखेरि पनि तपाईँको उसले हरियो हुँदाखेरि, भरियो हुँदाखेरि विभिन्न जडीबुटीहरू दिने, तपाईँको चाहिँ छहारी दिने, आश्रय दिने, फलफुल दिने त छँदैछ। तपाईँको उनीहरूको आयु सकेर सुकेर जाँदाखेरि पनि त्यो रुखहरूले दाउरा साउराले तपाईँको चाहिँ इन्धन बन्थ्यो पहिला त हैन, घर बन्छ तपाईँको, विभिन्न सामग्री बन्छ, धेरै चिज बन्छ नि तपाईँको चाहिँ हैन। त्यसो हिसाबले गर्दै भन्दा जीवन र प्रकृतिको सम्बन्ध भनेको नङ र मासुको जस्तै छ। त्यसैले चाहिँ प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ। भगवान बुद्धको समयमा पनि थुप्रै ठाउँमा वृक्षारोपणहरू हुन्थ्यो है, तपाईँको बोट बिरुवाहरू हुन्थ्यो। बिहारमा त त्यस्ता बोट बिरुवाहरू थुप्रै हुन्छन्। अब हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ अलिकति ठाउँको अभावले भनौँ, के को अभावले भनौँ, अलिकति चाहिँ वृक्षहरू चाहिँ यो बिहार बिहारमा वृक्षहरू देख्न चाहिँ अलिकति गाह्रै छ। नभएको चाहिँ होइन, होइन, नभएको चाहिँ होइन, तर चाहिँ अलिकति देख्न चाहिँ गाह्रो छ। फुलहरू सुलहरू पनि रोप्नु पर्थ्यो हैन। प्रकृतिसँग भिज्नुपर्छ क्या। यो शरीर पनि प्रकृतिसँग जति भिज्छ नि त्यति स्वस्थ हुन्छ कि। प्रकृतिसँग जति टाढा हुन्छ हाम्रो जीवन त्यति नै रोगी हैन, उदासो, उदासी तपाईँको निराश होइन, अस्वस्थ होइन, त्यस्तो हुन्छ तपाईँको। यो घाम पानी हावा हुरी वन जङ्गल यस्ता चिजहरूसँग हामी घुल्नुपर्छ, जीवनै स्वस्थ हुन्छ तपाईँको, डिप्रेसनै हुँदैन नि। आजकल मान्छेहरू डिप्रेसन एन्जाइटी होइन, तपाईँको चाहिँ प्रकृतिसँग राम्रोसँग भिज्यो भने भएको डिप्रेसन र एन्जाइटी पनि हट्छ। अझ तपाईँको जडीबुटीहरूको सही सदुपयोग गर्न सकेको खण्डमा त रोगै लाग्दैन तपाईँको, त्यस्तो छ प्रकृतिसँग। त्यसैले चाहिँ यो भगवान बुद्धको शिक्षा अनुसार पनि हामीले चाहिँ यो प्रकृति संरक्षण होइन, प्रकृतिलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ जसरी सकिन्छ त्यसरी भन्ने सन्देश पनि भगवान बुद्धको शिक्षाले दिनुभएको छ। त्यसैले चाहिँ अब वृक्षारोपण जस्तो वृक्षहरूलाई रोप्ने, प्रकृतिसँग त धेरै विशाल छ होइन, प्रकृतिको कुरा गर्दाखेरि त अझै विशाल छ। अझ अहिले हामीले चाहिँ वृक्षारोपण गर्ने सन्दर्भमा अब वृक्षारोपण भनेको चाहिँ हामीले चाहिँ वृक्ष मात्रै रोपण गरिरहेको हुँदैन। वृक्षारोपण गर्दाखेरि हामीले चाहिँ असङ्ख्य प्राणीहरूको लागि आश्रय पनि दिइरहेको हुन्छ। यो पनि हामीले चाहिँ एक किसिमले चाहिँ अरूको उपकार गरेको पनि हुन्छ। हुन हेर्दाखेरि हामीलाई चाहिँ छहारी चाहिन्छ होइन, यस्तो उस्तो दुनियाँ भारदारको हिसाबले हामी रोपेका हुन्छौँ। तर एउटा वृक्ष तपाईँ रोप्नुभयो भने त्यसमा चाहिँ चराचुरुङ्गी किरा जनावरहरू सूक्ष्म जीवहरूदेखि लिएर तपाईँको चाहिँ सबैको लागि तपाईँले आश्रय दिएको हुन्छ एउटा कुरा चाहिँ होइन। त्यसैले चाहिँ वृक्षारोपण भनेको पनि प्राणीहरूको जीवन रक्षाको लागि तपाईँले आश्रय दिइरहेको हुन्छ अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा। त्यो पनि हामीले बुझ्नुपर्छ होइन। र त्यो भनेको के हो त भन्दाखेरि तपाईँले प्राणीहरूको लागि आश्रय दिनुभयो भनेकै के हो त भन्दाखेरि वृक्षहरू ठुलो भयो भने होइन, वृक्षहरूले चाहिँ फल दिन्छ, छहारी दिन्छ, प्रकृतिलाई उसले सुन्दर बनाउँछ। तपाईँले मात्रै पाउँदैन त्यो, तपाईँबाट तपाईँले वृक्ष रोप्नुभयो भने त्योबाट अरूलाई पनि त्यो तपाईँले दिएको भयो। जुन वृक्ष तपाईँले रोप्नु भएको छ, यदि फलफुलको रोप्नु भएको छ भने त्यो वृक्षले फलफुल दिन्छ भने होइन, त्यो फलफुल अरूले पनि खान्छ नि त। त्यसमा त छहारी मिल्छ, त्यो छहारी अरूले पनि पाउँछ। त्यसबाट शीतलता मिल्छ, त्यसबाट त्यो अरूले पनि पाउँछ। भनाइको मतलब के हो त भन्दाखेरि अब एक किसिमले चाहिँ वैज्ञानिक हिसाबले हेर्ने हो भने त अक्सिजन दिन्छ उनीहरूले, श्वास फेर्नु पर्यो नि त, हामीले पनि त श्वास फेर्नुपर्छ, वृक्षहरूबाटै प्राप्त हुन्छ त्यस्तो श्वासहरू पनि। त्यो हिसाबले चाहिँ तपाईँले एक किसिमले वृक्षारोपण गर्नुभएको भनेकै तपाईँले दान पारमिताको अभ्यास पनि हो, त्यो दान कुशल पुण्यको अभ्यास पनि हो। त्यो अप्रत्यक्ष रूपमा तपाईँले दान पनि गरिरहेको भयो। वृक्षारोपण भनेको चाहिँ कसैको लागि आश्रय दान गर्नुभयो, कसैको लागि छहारी दान गर्नुभयो, कसैको लागि फलफुल दान गर्नुभयो, कसैको लागि शीतलता दान गर्नुभयो, कसैको लागि तपाईँले अक्सिजनै दान गर्नुभयो होइन। अब कसैको लागि तपाईँले आश्रय दिँदै गर्दाखेरि त्यहाँ धेरै कुराहरू दिइरहेको हुन्छ नि त वृक्षको कारणले गर्दा। त्यसैले तपाईँले दान पारमिताको अभ्यास पनि भएको हुन जान्छ। तपाईँको वृक्षारोपण धेरै हुन्छ नि तपाईँको हेर्दै गर्दाखेरि। त्यसैले चाहिँ सबैको मङ्गल होस् भनेर अस्ति हामीले शनिबार तपाईँको वृक्षारोपण गरे नि त। सब्बे बुद्ध बलपत्ता बच्चेकानञ्च यङ बलङ अरहन्तानञ्च तेजन रकन वन्दामि सब्बसो सब्बे त्यो योजन त सब्ब रोग होइन, सबैको रोग व्याधि हरण होस्, दुःख कष्ट निवारण होस्, सबैको हित सुख मङ्गल कल्याण जे होस्, निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर हामीले आशिका गरेर वृक्षारोपण गरे नि त, हैन? वृक्षारोपण गर्दै गर्दाखेरि आशिका गरेर गर्नुपर्छ, धेरै चिज अर्थलाई बुझेर गर्नुपर्छ। त्यसरी तपाईँले वृक्षारोपण गर्नुभएको भनेको एक किसिमको पुण्य सञ्चय हो। एउटा वृक्ष रोप्नुबाट धेरै पुण्य सञ्चय हुन्छ, हैन? पुण्य सञ्चय हुन्छ तपाईँको। अब कसरी पुण्य हुन्छ त भन्दाखेरि तपाईँको अरूको हित हुन्छ नि त, कल्याण हुन्छ नि त, मङ्गल हुन्छ नि त, सुख हुन्छ, शान्ति हुन्छ, कसैको लागि तपाईँको आवश्यकता पूर्ति हुन्छ वृक्षको कारणले गर्दाखेरि, कसैको लागि आश्रय मिल्छ। भनेपछि तपाईँको कार्यबाट अरूहरूको हित उपकार हुन गइसकेपछि त्यहाँ पुण्य प्राप्त हुँदैन त, अनि पुण्य सञ्चय भयो। वातावरणकै रूपमा पनि तपाईँले उपकार गरेको भयो, हैन? सुन्दर दृश्यको लागि पनि तपाईँको चाहिँ उपकार गरेको भयो। मान्छेहरूले आहा हुन्छ नि त, वृक्षहरू भयो भने त अलिकति सुन्दरता थपिन्छ, हैन? सुन्दरता थपियो भने चाहिँ तपाईँको चाहिँ आनन्द मन हेर्दै गर्दाखेरि मन आनन्द हुन्छ, त्यहाँ चाहिँ शीतलता हुन्छ, तपाईँको आश्रय हुन्छ तपाईँको, हैन? त्यसैले चाहिँ क्षणभरको लागि मात्रै होइन, त्यो दीर्घकालको लागि तपाईँले चाहिँ उपकार गरेको भयो नि त, धेरैलाई उपकार गर्ने भयो नि त। अब तपाईँहरूले अस्ति रोप्नु भएको वृक्ष चाहिँ भोलि पर्सि ठुलो भएपछि त्यो वृक्षबाट कति लाभ हुन्छ त? अब कतिले चाहिँ कागती, सुन्तला, आँप, एभोगाडा, हलुवा बेदी, हैन? तपाईँको चाहिँ त्यसपछि अरू अरू फलफुलहरूको बोटहरू पनि थुप्रै छ, केराको, हैन, त्यो पनि छ। भनेपछि फुलहरू पनि छ तपाईँको चाहिँ मधुकामिनी फुल, हैन? त्यसपछि तपाईँको चाहिँ गन्धराज फुल, इन्द्रकमल फुल, रुख बन्ने फुलहरू पनि छन् त्यसमा चाहिँ। त्यस्ता रुख बन्नेहरू फुलहरू पनि त्यो त एकचोटि रोपेपछि अब अहिले चाहिँ स्याहार सुसार गर्नु, फुलहरूको रोप्ने पनि अलिकति स्याहार सुसार पनि गर्नुपर्छ। त्यो स्याहार सुसार गर्नेहरू नभयो भने रोपेर पनि काम छैन, होइन? त्यसलाई चाहिँ अलि संरक्षण पनि गर्नुपर्छ। तपाईँ प्रकृतिसँग भिज्ने मान्छे, बोट बिरुवाहरूसँग चल्ने मान्छे, फुलहरूसँग चल्ने मान्छे, हेरचाह गर्ने मान्छेहरूको आयु बढ्छ। तपाईँ आयु नै बढ्छ। तपाईँ नभए चलेर हेर्नुहोस् न तपाईँ। यसो बोट बिरुवाहरू भनेको हाम्रो वरिपरि चाहिँ हुनैपर्छ। तपाईँको घरमा पनि छैन भने कौशी खेती भए पनि गर्नुहोस् तपाईँ। कौशीमा खेती भन्दाखेरि पनि कौशीबारी, फुलबारी, होइन, अलिकति जे होस् तपाईँको चाहिँ हरियाली यसो बिरुवाहरू चाहिँ हुनैपर्छ, हुनैपर्छ, त्यो हुनैपर्छ क्या तपाईँको। पहिला पहिला हाम्रो पनि केवा भन्ने हुन्छ, केवामा धेरै चिजहरू रोपेको हुन्छ, होइन? अब त्यहाँ त तपाईँको सागपात पनि रोप्न मिल्छ, त्यसरी पनि त्यो खाना खाएर तपाईँको स्वस्थ रहन सक्छ, होइन? अब त्यो सिजनल भइहाल्यो। तपाईँको वृक्षहरू भएपछि त एकचोटि रोपेपछि तपाईँको जिन्दगीहरू पुग्यो। अलिकति सुरुमा उसलाई हुर्काउन बढाउनको लागि अलिकति चाहिँ हेरचाह गरिदिनु पर्ला, पछि त उनीहरू आफै हुर्किन्छ, आफै बढ्छ। तपाईँको चाहिँदै चाहिँदैन, प्रकृतिले चाहिँ तपाईँको हावा पानी मिसाइदिन्छ, ऊ त बढ्छ, तपाईँलाई उपकार गर्छ। अहिले अलिकति मात्र तपाईँले उपकार गरिदिनुपर्छ, पछि उसले तपाईँलाई उपकार गर्छ। अहिले त्यो बोटहरू ससानो हुन्छ, तपाईँहरूले चाहिँ लत्ती त्यसरी चाहिँ त्यहाँ माटोमा ढसेर उसलाई चाहिँ डोरीले बाँडेर उसलाई चाहिँ सहारा दिएको हुन्छ। भोलि पर्सि तपाईँ बुढाबुढी भएपछि तपाईँलाई टेक्नको लागि त्यो रुखले तपाईँलाई चाहिँ लौरो दिन्छ, तपाईँलाई सहारा दिन्छ। अब तपाईँ लरबर राखेर त्यो बोट बिरुवाले तपाईँलाई सहारा दिन्छ, खानपानमा सहारा दिन्छ, तपाईँलाई शीतलतामा सहारा दिन्छ, हेरडुल गरेर तपाईँ लौरो तपाईँको चाहिँ होइन, त्यो पनि सहारा दिन्छ। कतिले त तपाईँको चाहिँ रुखले त कति काटेर हामीले चाहिँ विभिन्न चाहिँ घरमा प्रयोग गर्ने फर्निचरहरू होइन बनाउन मिल्छ। ए कति हो कति हो। त्यसैले चाहिँ त्यसबाट चाहिँ तपाईँको धेरै हामीले चाहिँ पुण्यहरू सञ्चय गरिरहेका हुन्छौँ। कर्म गरे अनुसारको फल पनि तपाईँलाई मिलेको हुन्छ।
मिलेको हुन्छ। र वातावरण भनेको चाहिँ यो कस्तो हुन्छ, प्रकृति, यो वातावरण चाहिँ अब शुद्ध हुँदाखेरि, हरियाली हुँदाखेरि, सुन्दर हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यो व्यवहारिक जीवनमा पनि तपाईँलाई तनाव भयो, मन आकुल व्याकुल भयो, अशान्त मन लिएर जिउनु पर्दाखेरि गाह्रो हुन्छ नि त। त्यति बेलामा अलिकति प्रकृतिसँग मजाले बस्न पायो भने तपाईँको अशान्त मन शान्त हुन्छ, आकुल व्याकुल भएको मन पनि शान्त हुन्छ, छटपटी भएको मन पनि तपाईँको शान्त हुन्छ। त्यो वातावरणले त्यस्तो चाहिँ परिस्थिति सिर्जना गर्छ तपाईँको चाहिँ। तपाईँलाई रिस उठ्यो है, एकचोटि आनन्दले छारेमा बसेर यसो एकछिन बस्नुहोस्, रिसै भाग्छ। कति लाभ भयो त तपाईँको चाहिँ, कति लाभ भयो त। त्यसैले व्यवहारिक जीवनमा पनि तपाईँको लागि चाहिँ यो चाहिँ श्वास प्रश्वासको लागि, वातावरणको लागि, छहारीको लागि यो व्यवहारिक रूपमा पनि उसले धेरै तपाईँलाई लाभ दिएको हुन्छ भने अर्को आध्यात्मिक रूपमा पनि तपाईँले चाहिँ रुखमुनि बसेर ध्यान बस्ने होइन, तपाईँले धेरै अनुकूल हुन्छ तपाईँको रुखमुनि बसेर ध्यान बस्नुको हो, तपाईँको चाहिँ छुट्टै किसिमको अनुभव हुन्छ नि त होइन। त्यसरी तपाईँले चाहिँ रुखमुनि बसेर तपाईँले विश्राम मात्र लिने होइन, शीतलता मात्र लिने होइन, त्यहाँ बसेर तपाईँको आध्यात्मिकको अभ्यास पनि गर्न सक्नुहुन्छ। त्यो अनुकूल स्थान हो। भगवान बुद्धकै पालामा हेर्नुहोस् न, कति भिक्षुहरूले तपाईँको भगवान बुद्धसँग कर्मस्थान लिएर जङ्गलमा गएर ध्यान बसे, वृक्ष वृक्ष एउटा एउटा वृक्ष मुनि बसे होइन, त्यसकै आहार लिएर बसेर त्यही वृक्ष वृक्ष मुनि तपाईँको अरहन्त भएर गए कति भिक्षुहरू होइन। एकदमै शीतल शान्त आनन्द हुन्छ नि त। अब एउटा तपाईँले मैत्री सूत्र त पढ्नु भएको होला, मैत्री सूत्रमा पनि त भगवान बुद्धसँग कर्मस्थान लिएर गएका भिक्षुहरू पनि त ध्यान बस्दाखेरि वृक्ष मुनि नै बस्नु भएको थियो नि त। एउटा एउटा वृक्षहरू चारैतिर एउटा घुमाउरो वृक्षहरू होइन, त्यसमा बस्दाखेरि त्यो वृक्षमा त देवताहरू बसेको रहेछ। वृक्षहरूमा त तपाईँको प्राणीहरू मात्रै होला भन्ठान्नु होला होइन, हाम्रो यो बुद्ध धर्म अनुसार त वृक्षहरूमा देवताहरूको पनि वास हुन्छ, देवताहरूलाई पनि आश्रय दिएको हुन्छ तपाईँले वृक्ष रोप्नाले। अब सबै वृक्षमा हुन्छ भन्ने नहोला, तर चाहिँ तपाईँको चाहिँ वृक्षहरूमा देवताहरूको पनि वास बस्न सक्छ। भगवान बुद्धकै समयमा भिक्षुहरू ध्यान बसेको बेलामा तपाईँको वृक्षमा त देवताहरू बसेका रहेछ। देवताहरू भनेको शील पालन गर्न नसक्ने उनीहरू त होइन, अब भिक्षुहरू शीलवान भिक्षुहरू त्यहाँ तल बस्दाखेरि उनीहरू माथि बस्दाखेरि त बस्नै सकेन नि, सक्दैन नि, बस्नै गाह्रो हुन्छ कि उकुस मुकुस हुन्छ, के भएको के भएको जस्तो हो, बस्नै नसकेको अवस्थामा अब एक दिनपछि जाला कि, एक हप्तापछि जाला कि, दुई हप्तापछि जाला कि भनेर बस्दै गर्दाखेरि त भिक्षुहरू त त्यहाँ वर्षावास बस्न आएको थाहा पाएपछि 3 महिना वर्षावास बस्छ नि त होइन। देवताहरूलाई त अहो आपत पर्यो बाबा, अब आफ्नो वृक्षमा बस्न नपाएर उनीहरू तल झर्नु पर्ने भयो होइन। भिक्षुहरू शीलवान भिक्षुहरूको माथि बस्नै सकेन उनीहरू त होइन। त्यसपछि तल आएर बस्नु पर्दाखेरि भिक्षुहरूलाई चाहिँ अब भगाउनु पर्यो भनेर चाहिँ त्यहाँ चाहिँ अब भएका देवताहरू नै होस् या भूत प्रेत नै होस् होइन, भूत प्रेत भनेर हामीले भनेका जस्तो भूत प्रेत होइन कि तपाईँ कर्म संस्कार अनुसार बन्न गएका भूत प्रेतहरूको कुरा हो। हामीले भूत प्रेत भनेपछि कस्ता अर्कै किसिमले बुझिरहेको हुन्छ होइन। त्यसपछि त तपाईँको ती देवताहरू त्यहाँका होइन, तपाईँको चाहिँ अमनुष्यहरू, देवताहरू अमनुष्य जोसुकै होस् न, उनीहरू बस्न नसकेपछि त भिक्षुहरूलाई त विभिन्न डरलाग्दो आवाजहरू निकालेर उनीहरूलाई भगाउन खोजेको हो नि त। भिक्षुहरू त त्यहाँ ध्यान बस्न अलिकति बाधा अर्चन भयो भनेर चाहिँ फिर्ता पनि आयो नि। अनि भगवान बुद्धले किन फिर्ता आयो त भनेर भन्दाखेरि यस्तो यस्तो भयो भगवान शास्ता, ल त्यहीँ गएर बस, मैत्री भावना गरेर बस। मैत्री भावना गरेको खण्डमा होइन, त्यहाँका वरिपरि जे जति प्राणीहरू, देवताहरू, अमनुष्यहरू जे जति छन् उनीहरूको मन शीतल हुन्छ, शान्त हुन्छ। अनि हानि गर्ने, नोक्सान गर्ने उनीहरूको चेतना पनि हराएर जान्छ। त्यसपछि उनीहरू मैत्री भाव गरेर त्यहाँ ध्यान बस्दाखेरि त कसैले पनि उनीहरूलाई हानि नोक्सान गर्ने विचार गरेन। बरु तिनीहरूले देवता होस् अमनुष्य होस्, उनीहरूले भिक्षुहरूलाई सेवा गरेर पुण्य सञ्चय गरे। उनीहरूलाई बिगार्ने धपाउने उनीहरूको सोचै आएन। ए उहाँहरू शीलवान हो होइन, उहाँहरूलाई त हामीले स्वागत गर्नुपर्छ, उहाँहरूको सेवा गर्नुपर्छ, हामीले पुण्य आर्जित गर्ने हामीलाई अवसर प्राप्त भयो भनेर रुखमाथि बस्नु पर्दैन नि, तलै बसेर पनि उनीहरूले चाहिँ सेवा गरे देवताहरूले। अब भिक्षुहरू पनि तपाईँहरूको घरमा आएपछि तपाईँहरूले भिक्षुहरूलाई त तपाईँले माथि नै राख्नु, माथि ठुलो आसनमै राख्छ होला, राख्नु पनि पर्यो होइन। तपाईँहरू त तलै बस्छ नि त, आफ्नै घर भए पनि तपाईँहरू त्यो घरमा तपाईँ माथि आसनमा बस्दैन कि बस्छ? भिक्षुहरूलाई तल राखेर ए हामीले भोजन बोलाएको होइन, हाम्रो घरमा आएको, उनीहरूलाई तल राखेर खुवाउने, हामी माथि बस्ने भनेर उपासक उपासिकाहरूले त्यसो त गर्दैन। श्रद्धा भएरै बोलाएको भएको हुनाले चाहिँ श्रद्धा भएपछि, मनमा आस्था भएपछि एउटा गौरव बढ्छ होइन, सम्मान बढ्छ। अब गौरव बढेपछि, सम्मान बढेपछि त्यस्ता व्यक्तिहरूलाई त हामीले त शिरमै राख्छ नि, तपाईँको माथि आसनमा मात्र के, तपाईँको शिरमै राख्छ नि त। त्यसैले हामीलाई चाहिँ भिक्षुहरू घरमा होइन गृहमा प्रवेश गरेपछि त हामीलाई त पुण्य आर्जित गर्ने अवसर पायो होइन। उहाँहरूभन्दा माथि बसेर पुण्य गर्नुपर्छ भन्ने छैन, तलै बसेर उहाँहरूप्रति श्रद्धा भावले, आदर भावले हामीले चाहिँ मनै कोमल बनाएर, शीतल बनाएर उहाँहरूप्रति दानशील भावनादि कुशल कर्म गर्यो भने त प्रचुर मात्रामा हामीले पुण्य प्राप्त हुन्छ, जुन पुण्य हाम्रो यो लोक र परलोकको लागि सुख र शान्तिको बिउ हो भन्ने बुझ्ने मान्छेहरू बस्छ, तलै बस्छ। तपाईँ त्यो मान अभिमान गरेर बस्दैन नि, बुझ्ने मान्छेहरूले कहाँ बस्छ तपाईँको चाहिँ। त्यसैले भगवान बुद्धले जुन घरमा भिक्षुहरूलाई निमन्त्रणा गरेर अपमान हुन्छ, अनादर हुन्छ, अगौरव हुन्छ, त्यस्तो घरमा जानु पर्दैन। भगवान बुद्धको शिक्षामा तपाईँलाई आदर, सम्मान, सत्कार नभएको ठाउँमा तपाईँ नजानुहोस्, तपाईँको अपमान हुने ठाउँमा तपाईँले पाइला नटेक्नुहोस्। भिक्षुहरूलाई त्यस्ता उपासक उपासिकालाई कसैले गर्यो भने भिक्षुहरूले तिनीहरूको भोजन स्वीकार्नै पर्छ भन्ने बाध्य छैन, बाध्य हुँदैन। त्यस्ता व्यक्तिहरूको चाहिँ भोजन खानु पनि पर्दैन। त्यस्ता भिक्षुहरूको त्यस्ता मान्छे उपासक उपासिकाहरूको तपाईँको निमन्त्रणलाई स्वीकार्नै पर्छ भन्ने पनि छैन, अस्वीकार गरे पनि पर्यो हो। तर उपासक उपासिकाले त्यो श्रद्धा राखेर कस्ता कस्ता उपासक उपासिकाहरूले त तपाईँको चाहिँ भिक्षुहरूलाई घरमा बोलाएपछि आदर गौरव सत्कार होइन, आफ्नै घर भए पनि तपाईँको आफूहरू भुइँमा बसेर भिक्षुहरूलाई उच्च उच्च आसनमा राखेर तपाईँको चाहिँ कस्तो गौरव राखेर खानपान भोजन होइन, आफूहरूले खाने भन्दा पनि मिठो मिठो होइन 84 व्यञ्जन भोजन खुवाएर पठाउँछ। कति उपासक उपासिकाहरूले त सोध्छ, ए भिक्षु जीवन त हो नि, सबै त्यागेर आएको मान्छेलाई त जहाँ बसाए पनि हुन्छ, जस्तो खुवाए पनि हुन्छ, जहाँ बसाए पनि बस्नै पर्छ, जस्तो खुवाए पनि खुवाउनै पर्छ भनेर कति उपासक उपासिकाले त्यस्तो गरेर पनि ल्याउँछ तपाईँको चाहिँ। अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि आफूसँग भएको चिजबाट पुण्य आर्जित गर्न नसक्यो। हुन त भिक्षुहरूलाई जता राख्यो भने उनीहरूलाई त के फरक पर्छ र, तपाईँ जस्तो खुवाए पनि उनीहरूले खुवाइहाल्छ। तर आफूसँग हुँदा हुँदै पनि नखुवाउने, आफूसँग सक्षम हुँदा हुँदा पनि नबसाउने, अब छँदै छैन, सक्षमै छैन, त्यस्तो जुन परिस्थिति छ त्यही अनुसारकै परिस्थितिमा त भिक्षुहरूले पनि बुझिहाल्ला होइन। तर चाहिँ तपाईँको चाहिँ आफ्नो क्षमताले भ्याएसम्म त हामीले पुण्य आर्जित गर्नको निमित्त त भिक्षुहरूलाई मान्छेहरूले कतिले चाहिँ सुनको थालमा खुवाएर ल्याउँछ, कसले चाहिँ चाँदीको थालमा खुवाएर ल्याउँछ। त्यसको भनेको मतलब त्यो ठुलो भोजन भयो भनेको होइन, त्यो उनीहरूको श्रद्धा हो। भिक्षुहरूलाई त जुनसुकै थालमा खुवाए पनि त्यही भोजन हो। पतिसङ्घायो निसो पिण्डपातं पतिसेवामी होइन, भिक्षुहरूले त पढ्छ नि त।
तपाईँको घरमा भिक्षुहरू आउँदाखेरि त्यसरी पर्छ कि पर्दैन, हैन? पढ्नुपर्छ। त्यो भिक्षुहरूले त त्यो प्रार्थना गर्नुपर्छ भोजन खाँदाखेरि चाहिँ, हैन? यो भोजन चाहिँ अब मैले चाहिँ यो, हैन, तपाईँको चाहिँ यो शरीरलाई चाहिँ जीवनयापन गर्नुको लागि हो, हैन? अन्य विभिन्न विषयहरू, हैन, भोजन खाएर तपाईँको मान अभिमान गर्नको लागि, घमण्ड गर्नको लागि, रूप लावण्यमा फुर्ती गर्नको लागि होइन। यो शरीर भनेको अन्न पानीको शरीर हो। यो शरीरलाई जीवनयापन गर्नको निमित्त मैले यो भोजन सेवन गरिरहेको हो, हैन? आदि इत्यादि प्रार्थना गरेर खान्छ नि त भिक्षुहरूले, त्यही फरक पर्दैन, हैन? त्यसैले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ पुण्य सञ्चय गर्ने क्षेत्रमा हामी चाहिँ अलिकति अगाडि पाइला सारेरै पुण्य गर्ने अवसर जुडेको छ भनेर हामीले गर्नुपर्छ भन्ने विषयलाई अलिकति उत्थान गरिदिएको मात्रै हो, हैन? त त्यसरी नै तपाईँको चाहिँ पुण्य सञ्चय गर्ने क्षेत्रमा एउटा वृक्षारोपण गर्नु पनि पुण्य सञ्चय गर्नु हो भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने कुरालाई तपाईँहरूलाई अलिकति सम्झाइदिएको हो, हैन? वृक्षहरूमा तपाईँको हामीले आश्रय दिएको हुन्छ, वृक्षहरूको विभिन्न किसिमको उपलब्धिहरू हुन्छ, त्यसमध्येमा वृक्षहरूमा त तपाईँको देवताहरूको पनि वास हुन्छ भन्ने विषयलाई तपाईँलाई उजागर गरिदिएको। अब बिहारहरूमा त तपाईँको वृक्षहरू रोप्दाखेरि त देवताहरूको वास पनि हुन्छ त्यहाँ, वृक्ष देवताहरू हुनसक्छ, हैन? पुण्य भएको ठाउँमा पुण्य छोड्ला कि भिक्षुहरूले त्यहाँ पुण्य गरिरहेको छ, पुण्यानुमोदन गर्ला कि, सकेको खण्डमा त्यसलाई चाहिँ टिपेर लिनु पर्यो भनेर देवताहरू पनि आउन सक्छ, हैन? त्यस्तो पनि थियो, घटनाहरू त थुप्रै छ त। त्यसैले वृक्ष रोप्नु पनि एक किसिमले पुण्य सञ्चय गर्नु पनि हो है। यसरी तपाईँहरूले बुझ्नुभयो भने चाहिँ वृक्षारोपण त एउटा न एउटा वृक्ष त रोप्छ होला, पक्कै रोप्छ होला तपाईँले। अब रोपेको छैन भने त रोप्नुहोस्, रोपेको छ भने त आहा राम्रै काम गरेको छु भनेर चाहिँ मन त प्रसन्न भयो नि। अब बिहारहरूमा अझै तपाईँको चाहिँ वृक्ष रोप्नु भनेको त धेरै कल्याण हुन्छ नि त तपाईँको चाहिँ, हैन? धेरै कल्याण हुन्छ नि त। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार चाहिँ वृक्षारोपण भनेको चाहिँ मैत्री, करुणा, दान र पुण्यको उत्कृष्ट अभ्यास हो है। यसो भन्दै गर्दाखेरि तपाईहरुले कसरी बुझ्नुभयो होला, मैत्री, करुणा, त्यसपछि तपाईको दान र पुण्यको अभ्यास हो। पुण्यको पनि अभ्यास हो वृक्षारोपण भनेको चाहिँ। ल तपाई बुझिराख्नुहोस्, तपाई वृक्षारोपण भनेको मैत्री करुणाको पनि अभ्यास हो। मैत्री करुणाको अभ्यास भनेको अरूलाई उपकार हुने काम कार्य भयो नि त। आफ्नो लागि त उपकार हुन्छ हुन्छ, तपाईको वृक्षारोपण गरेपछि अरूको लागि पनि उपकार हुन्छ। मैत्री करुणाको पनि त्यहाँबाट धेरैलाई आश्रय दियो, दान पनि हो, दानको पनि अभ्यास हो र पुण्यको पनि उत्कृष्ट अभ्यास हो। त्यसैले वृक्षारोपण गर्नु भनेको चाहिँ साँच्चैकै भन्ने हो भने चाहे गृहस्थहरूको लागि होस्, चाहे श्रमणहरूको लागि होस्, चाहे परिवारको लागि होस्, चाहे समाजको लागि होस्, चाहे राष्ट्रको लागि होस्, चाहे यो विश्व ब्रह्माण्डको लागि नै होस्, वृक्षारोपण भनेको कल्याणकारी कार्य हो। ल, कल्याणकारी कार्य हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। धेरै कल्याण हुन्छ नि, धेरै कल्याण हुन्छ, हैन? त हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि वृक्षारोपण गर्यौं, त्यो कल्याणकारी कार्य थियो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरीमुरी साधुवाद, तपाईहरूलाई साधुवाद देशना है। आजको चाहिँ विशेषतः अस्तिको वृक्षारोपणको लागि तपाईहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुन सहभागिता जनाउनु भएर एउटा कल्याणकारी कार्यलाई तपाईले साथ सहयोग दिनुभयो, तपाईहरूले धेरै पुण्य सञ्चय गर्नुभएको छ। त्यही पुण्य सञ्चय होस् भनेरै सबैलाई हामीले आह्वान गरेको, सबैले साथ सहयोग गर्नुहोला भनेर। अब धेरै उपासक उपासिकाहरूले साथ सहयोग गर्छु भनेर चाहिँ यसो गर्दा पनि होला नि, उसो गर्दा पनि होला नि भन्थे भनेकै कारणले त्यसैले चाहिँ हामीले चाहिँ सबैको साथ सहयोगलाई समेटेको त्यो चाहिँ, हैन? त्यसैले चाहिँ हेर्दाखेरि सानै काम हो जस्तो पनि लाग्छ, हैन?
तर चाहिँ वास्तवमा वृक्षारोपण चाहिँ कल्याणकारी कार्य हो, हैन। त्यसैले चाहिँ वृक्षारोपण भनेको रुख मात्रै रोप्नु होइन, वृक्ष मात्रै रोप्नु होइन, यो सँगै हामीले मैत्री, करुणा र दान र पुण्यरूपी बिउ हैन रोपिएको हो भन्ने कुरालाई हामीले बुझ्यौँ भने त हो एउटा त वृक्ष रोप्नु पर्यो बाबा भन्ने त कुरा आउँछ। तपाईँको घरमा पनि रोप्नुहोस् राम्रोसँग, हैन। त्यसरी चाहिँ हामीले ससाना कुराहरूबाट ठुल्ठुला पुण्यहरू आर्जित गर्ने त्यस्ता चाहिँ मार्गहरू थुप्रै छन् भगवान बुद्धको शिक्षा अनुसार पनि। त्यसैले यसरी चाहिँ प्रकृति संरक्षणको क्षेत्रमा पनि हामीले हाटेमालो गर्न सक्नु पनि यो चाहिँ असाध्यै पुण्यको कार्य हो भन्ने कुरालाई तपाईहरूले बुझ्नुभयो भने तपाईहरूलाई पुण्य लाग्छ। ल त उपासक उपासिकाहरू है, आजको देशना पनि यही विषयमा हामीले समेटेर उपदेश गरेका हौँ है। आगामी शनिबार पनि हामी साँझतिर वृक्षारोपण गर्ने काम गर्दछौँ, पुण्य कार्य गर्दछौँ, हैन। र अस्तिको शनिबार साथ सहयोग दिने हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई आर्थिक रूपमा, भौतिक रूपमा, आफू नै प्रत्यक्ष रूपमा, हैन, आफू नै समेटेर आफूले नै तपाईँको चाहिँ माटो खनेर वृक्ष आफू नै ल्याएर रोपेर जानुहुने उपासक उपासिकाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई देखि लिएर सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुने सबैलाई जीवनमा कल्याणकारी कार्यले सबैको जीवनमा कल्याण होस् भन्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलं। ल, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्ता व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस्। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशना श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा साधु अनुमोदन गर्दै धन्यवाद दिँदै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मंगलमय होस् र आगामी शनिबार पनि तपाईहरुले चाहिँ फलफूलका बोटहरू रोप्न सकोस् र त्यो फलफूलको बोटहरूबाट फल फल्दाखेरि शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरूले त्यो फल सेवन गर्छ। योगी, ध्यानी, साधक साधिकाहरूले धेरै पुण्य लाग्छ। ध्यान केन्द्रमा वृक्षारोपण, फलफूलका वृक्षारोपण गर्नु त धेरै पुण्य लाग्छ नि तपाईँको चाहिँ। निर्वाणको लागि तपाईँको हेतु बन्छ। निर्वाणको अभ्यास गर्ने व्यक्तिहरूले त्यो फलफूल सेवन गर्छन् त। योगीहरूलाई खुवाउने त हो नि, त्यो फलफुलहरू भयो भने त अरूलाई पनि खुवाउने, तपाईँको सबैलाई खुवाउने, जसलाई खुवाउनु पर्छ खुवाउने। र शीलमा सम्पन्न व्यक्तिहरूले त्यो सेवन गर्दाखेरि चाहिँ धेरै पुण्य लाग्छ। त्यसैले ध्यान केन्द्रमा वृक्षारोपण गर्नु अझै पुण्य लाग्छ, कल्याण हुन्छ भनेको कारण चाहिँ त्यो हो। बुझ्नु भएको छ नि? ल, धेरै धेरै साधुवाद।